नमस्कार, समय संवादको आजको श्रृङ्खलामा स्वागत छ। म सुमन शर्मा। आजको श्रृङ्खलामा हामी विशेष गरी अहिले दसैँ नजिकिँदैछ र दसैँका लागि घर जाने सुरसार सबै घरमा सुरु भइसकेको छ र यसै बिचमा घर जानको लागि अथवा भनौँ बाटोमा यातायातको लागि अहिले यातायातको व्यवस्था कस्तो भएको छ, टिकट बुकिङ खुलिसकेको छ, टिकटको व्यवस्था अहिले कसरी अगाडि बढिरहेछ र विशेष गरी यातायात सुरक्षालाई लिएर यातायात व्यवस्थापनलाई लिएर यसै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ र यसका लागि आज हाम्रो स्टुडियोमा हामीसँग हुनुहुन्छ नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौला। स्वागत छ सिटौलाजी यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिकै छ।
आइतबारबाट टिकट बुकिङ पनि खुल्यो होइन?
हो,
अहिले कति बुकिङ भइसकेको छ त्यसको तथ्याङ्क भन्न सकिन्छ?
यो असोजको 5 गतेबाट 26 गते विभागमा निर्णय भयो। 5 गते असोजबाट अग्रिम बुकिङ खुल्ला गर्ने जो निर्णय गरेपछि राष्ट्रिय बस पार्क, गोङ्गो बस पार्क, त्यसै गरेर पुरानो बस पार्क, कोटेश्वर, गौशाला, चाबेल, कलङ्की लगायतका स्थानहरूबाट त्यसमा पनि राष्ट्रिय बस पार्कमा अत्यन्त हर्ष उल्लासका साथ यात्रुहरूले 5 गते धेरै ठुलो चाहिँ भिडभाडका साथ टिकट काट्न यात्रुहरू पुग्नु पनि भएको थियो। त्यो क्रम त्यो दिन चाहिँ यात्रुहरूले धेरै चाहिँ लाइन पनि बस्नुपर्ने कन्डिसन आयो। लाइन बसेर यात्रुहरूले टिकट अधिकतम सहज वातावरण बनाउने हामीले प्रयास गऱ्यौँ। टिकट काट्नुभयो पहिलो खुलेको दिन र लगायत अन्य क्षेत्रमा पनि सुरु हुँदै निरन्तर रूपमा आएको छ। करिबन करिबन राजधानी भरिका विभिन्न स्थानहरूमा करिबन 2 लाखभन्दा को यो अनुमानित हो, सबै डाटा लिन त भ्याइएको छैन, सबैतिर हामी कुद्दैछौँ। त्यस कारणले अनुमानित 2 लाखभन्दा माथिको यात्रुहरू अग्रिम टिकट बुकिङ, त्यो पनि 7-8 दिनको पिरियडको ठुलो भोल्युम छ, यात्रुको भोल्युम, त्यो टाइमलाई जाँदैछ र जाने क्रम निरन्तर रूपमा अगाडि बढ्दैछ।
जस्तै अघिल्लो वर्षको तुलनामा अहिलेको यो समयमा यतिमा जुन भनौँ अहिले 2 लाख हाराहारीको टिकट बुकिङ भइसकेको छ भन्नुभएको छ, अनुमानित भएको छ।
यो अनुमानित।
अघिल्लो वर्षको तुलनामा अहिले हेर्दा कस्तो छ यो?
अब यो कस्तो छ भनेदेखि कति त निजी गाडीहरू पनि धेरै भएको र बाटोको कन्डिसन, बर्सातको परिस्थिति, अब बर्सातलाई त कसैले छेकेर पनि सकिँदैन। यसलाई अलि दूरदर्शी ढङ्गबाट अलि समयमा अलि टाइममा सडकको परिस्थितिलाई अब धेरै छलफल पनि भयो, मन्त्रालय मन्त्रीज्यूसँग पनि भयो, सडक विभागसँग, हाम्रो यातायात व्यवस्था विभाग लगायत सबैसँग हाम्रो छलफल पनि भयो। गाडीको पोजिसनमा हाम्रा गाडीहरू टाइममा आउने कन्डिसन भयो भने यिनै भएका नयाँ गाडी त आउने कन्डिसन छैन। मैले सम्पूर्ण सञ्चार कर्मीहरूलाई जानकारी पनि तपाईँहरूलाई गराइ पनि सकेको छु र छैन पनि। र यिनै नेपालमा भएका सवारी साधनलाई व्यवस्थापन राम्रोसँग गर्न सकियो। त्यो यात्रुवाहक सवारी साधनलाई सडकमा पहिलो प्राथमिकता, लामो दूरीमा जाने या छोटो दूरीमा जाने पहिलो प्राथमिकतामा राख्यो भने यिनै सवारी साधनलाई व्यवस्थापन गर्दा पनि सबै नेपालीहरूलाई 18, 20, 22 लाख नेपालीहरूलाई राजधानीमा रहेका खाडे मुलुक लगायत अन्य कन्ट्रीहरूबाट आउने हाम्रा नेपाली दाजुभाइहरूलाई पुर्याउने र आफ्ना मान्यजनबाट आशीर्वाद लिने, टिका थाप्ने र चाडपर्व मनाउने वातावरण गर्छौँ। तर अहिलेकै आज तपाईँसँग कुरा गरिरहँदाको अवस्थामा पनि नेपालका चाहिँ हाइवेलाई मात्रै हेरेर हुँदैन। अहिले बिहानै पनि नागढुङ्गामा ठुलो जाम भएको छ। नागढुङ्गा अत्यन्त हजारौँ सवारी साधनको आवत जावत हुन्छ होइन। त्यहाँ चाहिँ बिहान चाहिँ एउटा इन्डियन ठुलो मालवाहक सवारी साधन ठुलो चाहिँ त्यो गाडी फसेको कारणले, त्यहाँ बिग्रेको कारणले त्यो गाडीलाई निकाल्नको लागि हम्बे हम्बे। अब यही कुरा मैले के अनुरोध गर्न चाहन्छु भने यो परिस्थिति हामीले पहिले अग्रिम रूपमा सबै ध्यान आकर्षण गरेर सम्भावित सुरक्षित यात्रा गराउन र चाहिँ समयमा गाडीको आवत जावत गराउनको लागि के के गर्नुपर्छ भनेर 1 2 3 4 नम्बर सरकारलाई हामीले सबै ठाउँमा पुर्याएका पनि छौँ। सरकारले अब आफ्नो ढङ्गबाट काम त अगाडि गरिरहेछ, तर फिल्डमा चाहिँ ती अप्ठ्यारा असजिला वातावरण आएका छन्। जस्तो त्यो गाडी आजै मात्रै त्यो गाडी तान्नलाई, त्यो गाडी हटाउन घन्टौँ लाग्यो। त्यो घन्टौँ जाम तपाईँको घटस्थापनादेखि त्यो घन्टौँ जामको परिस्थिति आयो भने कोलाहल मचिन्छ। हो, यही कुरामा सचेत रहनको लागि सबै पक्षलाई हामी अनुरोध गर्दैछौँ। अब बर्सातको कारणले, बर्सात भइ पनि रहेको छ, बर्सातको कारणले देशभरिका ग्रामीण क्षेत्रका सडकहरू पुरै के भन्छ भने खाल्ला खुल्ली परेका छन् होइन। त्यो खाल्ला खुल्ला पुर्नको लागि हामीले अत्यन्त हाई कम लेभलदेखि हामी कुरा गर्दै सामान्य प्रधानमन्त्रीको कार्यालयदेखि, हाम्रो मन्त्रालयदेखि, सडक विभागदेखि, यातायात विभाग सबैलाई हामीले समन्वय गरेका छौँ। जहाँ जहाँ कुरा पुर्याउनु पर्ने हामीले कुरा पुर्याउन बाँकी छैन। बाँकी रहेको कुरा पनि तपाईँहरू सञ्चारकर्मीको चाहिँ क्षेत्रबाट हामीले पुर्याएका छौँ। यो आवाजहरू नपुगेका ठाउँमा हामीले पुर्याएका छौँ। त्यस कारणले सबैको समन्वयकारी अत्यन्त ठुलो भूमिका चाहिन्छ। 18-20 लाख मान्छेलाई केही छोटो समयमा व्यवस्थापन गर्नु भनेको यो अत्यन्त ठुलो चुनौती छ। यो चुनौतीमा सबैले आफ्नो भूमिका निभायो भने यो सम्पन्न गर्न सकिन्छ। हामी यसको ओभरअल चाहिँ ठुलो अभ्यास गरिरहेका छौँ, तर सबै स्टेक होल्डर तात्नुपर्छ यसमा।
जस्तै भनौँ न, एउटा सामान्य यात्रुले बुझ्ने गरी भन्नुपर्दा नि, अहिले तपाईँले 18-19 लाख भन्नुभयो, लगभग 20 हाराहारी भन्नुभएको छ, 20-22 लाखको हाराहारीमा यात्रुहरू दसैँको बेलामा बाहिरिने गर्छन् उपत्यका बाहिर।
को हाराहारीमा
यो बिचमा अहिले यातायातको प्रबन्ध कसरी गर्नु भएको छ, कसरी मिलाउनु भएको छ? एउटा सामान्य, अघि पनि भने, एउटा सामान्य यात्रुले बुझ्ने गरी बुदागत हिसाबमा 1 2 3 4 हामीले यसो यसो तरिकाले चाहिँ प्रबन्ध गरेको छौँ, यति सहज छ भनेर।
ठिक। हाम्रो पाटोबाट मैले भने 13 या 14 गते सामान्य प्रधानमन्त्रीका कार्यालयका सचिव शिशिर ढुङ्गानाज्यूको अध्यक्षतामा यातायात व्यवस्था विभाग, सडक विभाग, गृह मन्त्रालय, आपूर्ति मन्त्रालय सबै स्टेक होल्डर सहितको हामी महासङ्घ सहितको संयुक्त बैठक बसेको थियो 12-13 गते, मलाई त्यस्तै त्यो लाग्छ यो भदौको। त्यसलाई चाहिँ दसैँको विशेष कार्यक्रम भनेर राखिएको थियो। त्यो कार्यालयले कसरी के भन्छ सहज ढङ्गबाट यात्रुहरूलाई चाहिँ आफ्नो गन्तव्यमा पुर्याउन सकिन्छ, दुर्घटना न्यूनीकरण गरेर अधिकतम दुर्घटना नगराइकन कसरी घर गन्तव्यमा पुर्याउन सकिन्छ र अनि फेरि आफ्नो कर्मथलोमा चाड बनाएर फर्काउने वातावरण गर्न सकिन्छ भनेर फोकस गरेर त्यसमा हामीले आफ्ना परिस्थितिहरू जानकारी गरायौँ। गराइसकेपछि यो 1 2 3 तपाईँले भने जस्तो सडकको बाटोको टिकट काउन्टर, सुरक्षा, ट्राफिक व्यवस्थापन आदि इत्यादि 3 4 5 वटा कुराहरू हामीले दियौँ। त्यस दिए लगत्तै हाम्रो चाहिँ 18 गते एउटा बैठक बस्यो, समीक्षा बैठक बस्यो। यातायात व्यवस्था विभागले हामीलाई बैठक बोलायो, छलफल भएर आन्तरिक हामी होमवर्क गर्न लाग्यौँ। नेपालमा सवारी साधन नयाँ गाडी यसपटक आएनन्, दुई तिनवटा कारण मैले फेरि पनि भनेको छु। यसपटक ब्याङ्कको तरलता भइदियो, 9-10%का ब्याङ्कका गाडीहरू, ब्याज भएका गाडीहरू 12, 14, 18%, 16%मा चाहिँ पुगेको कारणले त्यो अन्यलता भयो। अर्को यातायात क्षेत्रको एउटा चाहिँ अर्को किसिमको अन्यलता भयो। अर्को कुरो संविधानले दिएको राष्ट्रिय रूपमा जो यातायात क्षेत्रका ऐन कानुन बढ्नुपर्ने के भन्छ मुलुक चाहिँ सङ्घीयतामा गएपछि तिनवटा शासनहरू चले, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। यी तिनवटा प्रदेशले तिनवटा प्रदेशको बिचमा चाहिँ तिनवटा सरकारको बिचमा प्रष्ट रूपमा यातायातको कानुन पनि आउन सकेको छैन र आउने क्रममा जाँदैछ। यसले गाडी चाहिँ नयाँ गाडी किन्नको लागि चुनौती भयो, खपत भयो। अनि अर्को कुरा के भन्छ भने नेपालको यातायात क्षेत्रमा 40-45 वर्ष सङ्घ संस्था अन्तर्गतबाट जिल्ला प्रशासन कार्यालय मार्फत, गृह प्रशासन मार्फत चलेका सवारी साधन, सवारी समितिहरूलाई त्यसलाई रूपान्तरण गर्ने भन्ने जुन विषय आइसकेपछि 40-45 वर्षपछि हामीले पछिल्लो यो 76 जेठ 18 गते सम्पूर्ण नेपालभरिका सवारी साधनलाई रूपान्तरण गरेर हामीले लग्यौँ। खालि नामको लागि नाम राखेर त अगाडि बढ्यौँ। त्यसका अब विधि प्रक्रिया र त्यसका चाहिँ अघि मैले भनिहालेँ राज्यको चाहिँ राज्य पनि एउटा चाहिँ के भन्छ संविधान प्रक्रियाको चाहिँ संविधान कार्यान्वयन प्रक्रियामा भएको कारणले त्यसका कानुन, ऐन कानुन, यातायातका स्पष्ट कानुन, प्रदेशले एउटा कुरा भन्छ, स्थानीय सरकारले अर्को कुरा भन्छ, केन्द्रले अर्को कुरा भन्छ, त्यहाँ कुरा बाध्य यी तिनवटा कुरा। र अर्को कुरा तपाईँले भने हिजो समितिहरू हुँदा दुर्घटना भइसकेपछि उपचारको लागि 3 लाख कानुनले उपचार खर्च गर भनेर कानुनले दिएको थियो र चाहिँ मृत्यु भयो, थर्ड पार्टी यात्रु भयो भने 5 लाख दियो भनेको थियो। तर त्यो 3 लाखले त कहिले पनि 50, 60, 60, 70, 80, 1 करोड, 1.5 करोडसम्म लगानी गरेर उपचार गरेको विधिहरू थियो। अब त्यो यो चाहिँ समितिबाट रूपान्तरण भइसकेपछि कम्पनीमा गएपछि त्यो अवस्था रहेन। नरहेपछि यी तिनवटा कारणले अब के त भने बिमाको प्रष्ट रूपको नीति सरकारले कुनै पनि एउटा तपाईँ एकजनाले पनि सवारी किनेर चाहिँ गाडी चलाउन पाउने अधिकार दिएको छ, दियो। त्यो दिइरहँदा एउटा दुर्घटनामा चाहिँ एउटा स्वरोजगार मान्छे आउँछ, 60% भन्दा ओभरअल मानिसहरू स्वरोजगार छन्। त्यो स्वरोजगार मानिस एउटा दुर्घटना हुने बित्तिकै के भन्छ 4-5 लाख रुपियाँ लगानी गरेको हुन्छ, 50, 60, 1 करोड रुपियाँ भरे खर्च आएछ, त्यो चुनौती भयो। अब हिजो त समितिहरू थियो, त्यस कारणले सरकारले प्रष्ट बिमाको नीति ल्याइदिएको भए पनि त्यसको एउटा हुन्थ्यो, त्यो ल्याउन सकेको छैन। त्यसको अभ्यासमा छ, कानुनको अभ्यासमा छ, जाँदैछ भन्ने कारणले यी दुई तिनवटा कारणले नयाँ गाडी आएन। यिनै मौजदा गाडीहरूलाई व्यवस्थापन गरेर पठाउनु पर्ने कारणले पनि हामीलाई अलिकति ठुलो चुनौती चाहिँ छ। तर चुनौतीको बावजुद पनि फेरि तपाईँ हामी सबैले सबै नेपालीहरूलाई जसरी पनि घर गन्तव्यमा पुर्याउनु छ, सुरक्षित ढङ्गबाट पुर्याउनु छ। र तपाईँले भने जस्तै के के गर्नुभएको छ सुरक्षाको विषयमा भन्ने कुरा उठान गर्नुभएको छ। हामीले 26 गते बैठक बसेर यातायात व्यवस्था विभागमा ट्राफिक महाशाखा, ट्राफिक निर्देशनालय, अरू अन्य सेक्टरका चाहिँ सरकारलाई पक्षहरू, उपभोक्ताहरू, नेपाल यातायात व्यवस्था राष्ट्रिय महासङ्घ छलफलमा बस्यो र हामीले त्यसलाई अग्रिम बुकिङ खुल्ला गर्ने सबैतिरबाट चाहिँ अनुरोध पनि आएपछि हामीले चाहिँ अग्रिम बुकिङ खुल्ला गऱ्यौँ।
खुल्ला गरिसकेपछि 5 गतेबाट खुल्ला, त्यसमा फेरि इन्टरनल थुप्रै होमवर्कहरू हामीले गऱ्यौँ। के गर्यौँ त भन्दाखेरि हामीले नै राख्यौँ नागरिक सहायता कक्षहरू राखिनुपर्छ। के यात्रुहरूले कति टिकट लिने बेलामा त्यो कुराहरू बुझ्दैनन्, सवारी आएको नआएको जानकार गर्ने लगायतका कुन गाडी कहाँ आइपुग्यो, यी सबै कुरा नागरिक सहायता कक्ष भनेर मात्रै त्यो ओभरअल यातायात व्यवस्था विभागको चाहिँ महानिर्देशकको चाहिँ के भन्छ अध्यक्षतामा संयोजकतामा केन्द्रीय अनुगमन कमिटी हामी सबै समेत बस्छ, स्टेक होल्डर सहितको केन्द्रीय अनुगमन कमिटी बना। त्यसले के गर्ने त सबै यातायात व्यवस्था विभागले सडकमा टाइममा गाडी आइपुगेन, ट्राफिक जाम भयो, व्यवस्थापन भयो भएन, यी सबै कुरा ओभरअल हाम्रो यातायात विभागले चाहिँ सबैसँग कोर्डिनेट, हामीले चाहिँ कहाँ मन्त्री भेट्ने कता सचिव भेट्ने यो कुरा हामी गरिरहन भ्याउँदैनौँ। त्यस कारणले यसको लागि 14 स्थानहरूमा सुरक्षा के भन्छ नागरिक सहायता कक्ष राख्ने हामीले अनुरोध गऱ्यौँ। त्यो बमोजिम चाहिँ अलिकति ढिलो भयो, 10 गतेबाट उहाँहरूले नागरिक सहायता कक्ष राख्ने निर्णय गर्नु, तर अग्रिम खोल्यो 5 गतेबाट र त्यो राष्ट्रिय बस पार्कमा त छिटो छिटो ढङ्गबाट गरियो। आज मलाई लाग्छ आज सबै ठाउँमा नागरिक सहायता कक्ष तयार हुँदैछ भन्ने कुरो जानकारी आएको छ। र अर्को कुरा हामीले के भन्छ भने यात्रुहरू बिचौलाहरूबाट कसैबाट नठगिउन् भन्नको लागि पनि अनिवार्य रूपबाट ड्रेस लगाएर हाम्रो चाहिँ फेसबुक मार्फत पनि राखिएको छ, थुप्रै सञ्चारले पनि लिएको छ, मिडियाहरूमा पनि आएको छ र राखेको पनि छ अनलाइनहरूमा। मैले अस्ति नै राखेको छु, हिजो मात्रै पनि फेसबुकमा राखेको छु। त्यहाँका कर्मचारीहरूको ड्रेस कस्तो हुन्छ त, त्यो तोकिएको काउन्टर र ड्रेस लगाएका र परिचय पत्र लगाएका मात्रै यात्रुहरूसँग टिकट के भन्छ कर्मचारीसँग मात्रै टिकट काट्न र बिचौलाहरूबाट नठगिन यात्रुहरूलाई चाहिँ त्यसको हामीले व्यवस्थापन गऱ्यौँ। अर्को कुरो के भन्छ भने सवारी सडकमा चाहिँ गएर काहीँ दुर्घटना होला कि भन्नको लागि सडकको सबैभन्दा चाहिँ केही कुरा आउँछ, आँकडाले कहिले बाहिर ल्याउने गर्छ तपाईँहरूसँग मिडियाका साथीहरूबाट पनि भने चालककै कारणले मात्रै दुर्घटना हुन्छ भन्ने ठुलो चाहिँ पर्सेन्टेजको हिसाबले ठुल्ठुलो ट्राफिकको आँकडा ल्याउँदाखेरि त्यो भनिन्छ चालक, त्यो चालक मात्रै होइन रहेछ भन्ने प्रमाणको रूपमा म के प्रमाण पेस गर्न चाहन्छु भनेदेखि तपाईँ मुगलिनबाट नारायणघाटको बाटो 36 किलोमिटर बाटो, आजभन्दा 2-4 वर्ष पहिला हामी 5 घन्टा 6 घन्टा त्यो बाटोमा हामी के भन्छ लाइन लागेर त्यो 1 घन्टाको 36 किलो बाटो पार गर्नलाई 5-6 घन्टा लाग्थ्यो। आज त्यो A1 बाटो बनेको छ, राम्रो बाटो बनेको छ। राम्रोलाई हामी सबैले राम्रो भन्नुपर्छ। त्यो राम्रो बाटोमा अहिले 45 मिनट 1 घन्टा पनि लाग्दैन त्यो गाडी पार गर्न। र त्यो टाइममा त्यो चाहिँ 5-6 घन्टा लाग्दाखेरि त्यो जो बाटो चाहिँ यति कुन कन्डिसनको थियो तपाईँ हामी सबैले जानकार छौँ। त्यो बेलामा त्यहाँ यति धेरै दुर्घटनाबाट मृत्यु भयो, यति धेरै चाहिँ घाइते अपाङ्ग भएर त्यही मुगलिन र नारायणघाटको एरियामा त्यहाँ चाहिँ मेरो आफ्नो स्वयं बस पनि खसेर चाहिँ मानिस मृत्यु भएका घटना मेरो आफ्नो स्वयं 58 सालमा त्यहाँ भएको छ। अहिले त्यो बाटो भनेपछि तपाईँ त्यहीँ रेकर्ड चितवन प्रहरी, चितवन ट्राफिक र मुगलिन धादिङको ट्राफिकको चाहिँ चितवनको ट्राफिककोसँग रेकर्ड दिनु भने जिरो छ, जिरो छ। त्यस कारणले चालकको मात्रै होइन रहेछ भन्ने त्यहाँ एउटा प्रमाणित गराइसकेको छ। बाटो पनि एउटा ठुलो चाहिँ के भन्छ भने र दैनिक रूपमा हिँड्ने चालकलाई त यहाँनिर जिगज्याग बाटोहरू छ भन्ने कुरो होइन, मान्छ त्यो भयो।
बाटोमा पनि म आउँछु, बाटोको सुरक्षामा पनि म आउँछु। मैले जस्तै अघि यहाँले भन्नुभयो अहिले यात्रुको सहजताको लागि जुन हेल्प डेस्कको पनि स्थापना गर्नुभएको छ, नठगिनु भनेर जुन ड्रेस कोडहरूको पनि राख्नु भएको छ, कर्मचारीहरूको ड्रेस कोड राख्नु भएको छ, परिचय पत्र चाहिँ दिएर होइन, त्यो ड्रेस लगाएका परिचय पत्र बोकेका कर्मचारीसँग मात्रै टिकट लिने गर्ने। जस्तै भनौँ न, सार्वजनिक यातायातमा सरकारको उपस्थिति प्राय शून्य नै छ होइन, व्यवसायीहरूले नै अहिले धानिरहनु भएको छ। काठमाडौँ उपत्यकाबाट बाहिर जान यो दसैँको बेलामा र अन्य सदरमुकाम अन्य सहरहरूबाट पनि ग्रामीण क्षेत्रसम्म जानको लागि सेवा दिनको लागि कति गाडी परिचालन भएको होला, अहिले कति परिचालित भएको छ?
तपाईँको कुरो एकदम कुरा के हो भने हो, राजधानीबाट मात्रै मान्छे निकालेर हुँदैन, राजधानीबाट बुटोल मात्रै मान्छे पुर्याएर हुँदैन, राजधानीबाट धनगढी मात्रै र महेन्द्रनगर अनि राजधानीबाट नेपालगञ्ज र पोखरा अनि बागलुङ र के भन्छ झापा र धरान अनि इलाम पुर्याएर मान्छे हुँदैन, चरीकोट मात्रै मान्छे पुर्याएर हुँदैन। त्यहाँबाट ग्रामीण गाडी तपाईँले भने जस्तो दूर दराजका ग्रामीण क्षेत्रहरूमा लानुपर्ने हुन्छ र त्यहाँ चाहिँ के भन्छ तपाईँले भने जस्तो यात्रुको मैले
जस्तै अहिले हाम्रो भनौँ न नर्मली हेर्ने हो भने दसैँको बेलामा यातायातको सुविधा भन्ने बित्तिकै काठमाडौँबाट बाहिरसम्म जाने त्यो डेस्टिनेसनलाई मात्रै हेरिन्छ होइन, अन्य सदरमुकामबाट ग्रामीण क्षेत्रमा जाने सवारी पनि हेर्नु पर्यो, त्यो यातायात पनि हेर्नु पर्यो।
त्यति हो गुड।
कति छ अहिले गाडी?
यहाँले शर्माजी असाध्यै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। यो कुरा अरूले धेरै नउठाएको नयाँ कुरा तपाईँले ल्याउनु भएको छ। हो, यहाँबाट खालि राजधानीबाट बाहिर फाल्दैदेखि पुगिहाल्थ्यो यहाँ भन्ने कुरा चाहिँ आउने गर्छ। काठमाडौँबाट धादिङ गयो, धादिङबाट ग्रामीण क्षेत्रमा जानुपर्ने हुन्छ। त्यस कारणले तपाईँ के भने बाटो सडकको अवस्थाको कारणै यहाँ चाहिँ जोडिन आउँछ। गाडीको चाहिँ यात्रुको आवश्यकता अनुसारको गाडी व्यवस्थापन गर्न सकिन्छ।
कुन रुटमा अब चाहिँ कति यात्रुहरू चाहिँ छन् भनेर त्यसको चाहिँ वातावरण बनेपछि गाडीको व्यवस्थापन गर्न सकिन्छ। तर के भन्छ भने आजै मात्रै मैले वेबसाइटमा केही न्युजमा मैले हेरिसकेँ, हामीले अनुरोध पनि गरेका थियौँ विगतको वर्षमा यिनै मात्रै गाडीले धान्न सक्दैन र 12 गतेदेखि तपाईँको चाहिँ 19 गतेसम्म अहिले भर्खर मात्रै यातायात व्यवस्था विभागले आज वेबसाइट मार्फत आइसकेको छ, चाहिँ रुट पर्मिट देशभरिको खुल्ला गरिसकेको छ। यो चाहिँ 7-8 दिनको अत्यन्त अनकन्ट्रोल व्यवस्थापन गर्नको लागि। त्यस कारणले तपाईँले अहिले जस्तो भनिसक्यो, अब जस्तो अर्घाखाँची गुल्मी, म फर इक्जाम्पल तपाईँले भनेको कुरा म दिन्छु, अन्य अन्य पश्चिम नेपालको त्यो क्षेत्रको हकमा अहिले नेपालमा सबैभन्दा भिड कहाँ छ त भनेर देखाउने हो भने त्यो गुल्मी र चाहिँ अर्घाखाँची र तमघास तिनवटा क्षेत्रलाई हेर्दाखेरि हामी जिल खान्छौँ के। त्यो अरू बेला सामान्य दिनमा त्यहाँ सामान्य दिनमा 3वटा 4वटा गाडी मात्रै दैनिक जान्छन्, 3-4वटा गाडी जान्छन्। आज मैले अहिले म भर्खर गोङ्गो बस पार्कबाट आउँदैछु, राष्ट्रिय बस पार्कबाट विभिन्न ठाउँमा म हरेक ठाउँमा घुमेर आउँदैछु, पुरानो बस पार्क लगायतका स्थानमा म घुम्दै पनि छु, त्यत्तिकै आएर यहाँ बोल्ने मात्रै होइन, घुम्दै पनि छु। अहिले 50वटा गाडी पुगिसके, दैनिक रूपमा थप्ता छ। जो दिन जो अन्य समयमा तपाईँको के भन्छ भने 3वटा सर्भिस दिएको ठाउँमा कति मान्छे होलान् के त्यो अर्को अहिले तपाईँ जानुभयो भने त्यहाँ अहिले पनि लाइन छ है। त्यस कारणले त्यत्तिको यात्रुहरू निक्लिने ठाउँ कहाँ त भन्दा अर्घाखाँची र गुल्मी, त्यहाँको सडकहरूको परिस्थिति अब ठुलो समस्याहरू त्यहाँ तमघासको स्थानहरूमा ती यस्ता स्थानहरूको लागि गर्नुपर्छ। हामीले सम्भावित स्थानहरूमा सम्भावित ठाउँहरूमा सबै किसिमको सरकारको उपकरणहरू त राख्नु पर्यो नि, त्यो जोखिमपूर्ण हो। किनभने सरकारले एकै टाइम 7-8 दिनमा पेटमा चाहिँ यात्रुलाई लैजाऊ, यात्रुलाई सुरक्षित यात्रा गराऊ, सिटमा राखेर राम्रोसँग लैजाऊ, राम्रोसँग पुर्याऊ, दुर्घटना रहितबाट गर भनेर हामीलाई सबै किसिमको जिम्मा पनि दिएको छ। गाडी तपाईँले भने जस्तो हामी निजी क्षेत्रकै सवारी छन्, तर तिनलाई गुड्ने इन्भाइरोमेन्ट त बनाइदिनु पर्यो नि। सुरक्षित यात्रा गर्नको लागि त्यो चरीको खाँडीचोरदेखि जरीकोट कसरी जान सक्ने?
भनेपछि अहिले दसैँको मुखमा राजधानीबाट अथवा सदरमुकामबाट आफ्नो घरतर्फ लाग्ने यात्रुहरूलाई काठमाडौँबाट जानको लागि सहज छ, तर सदरमुकामबाट ग्रामीण क्षेत्रसम्म जानको लागि बाटोकै कारण यात्रा सहज छैन भनेर भन्न खोज्नुभयो।
के भन्छ ग्रामीण क्षेत्रको बाटाहरूमा पनि थियो। अब ग्रामीण क्षेत्रको मा जाने गाडी जाने भयो, त्यो गाडी फेरि त्यो त्यही फर्केर त आउनु पऱ्यो नि, फर्केर आउनु पऱ्यो। मैले यहीँ नागढुङ्गाको तपाईँलाई एक्जाम्पल दिएँ, धुलीखेलदेखि तलको एक्जाम्पल टिपाएको छु, यता भकुण्डे बेसीको बिपी राजमार्ग हुँदै भकुण्ड बेसी जाने यता 13 जिल्लाको कुरा गरेको छु। यहीँ चाहिँ नुवाकोट यता पासाङ लामुको पहिरो गरेर बसेको छ, जानुपर्ने चाहिँ सामाकोसीबाट। सामाकोसीको पत्रकार साथीहरूले म त्यो दुई चारवटा भिडियो ल्याएर देखाइदिनु, सबै चाहिँ सरकारका मन्त्रीज्यूहरूले सडक विभागले अझै हेरिदिनु पर्यो। हाम्रो कुरा पुगेन, हाम्रो पहुँच पुगेन जस्तो भइरहेको छ कि यो के भन्छ भने आवाजविहीनको कुरा हो कि होइन भने नगरपालिका स्थानीय सरकारले अहिले चाहिँ कहाँको कता पर्छ कता पर्छ खोज्दैन, कसले गर्ने हो इमिडिएटली जसरी हामीलाई टिकट काट र टिकट काटेर सहज यात्रु बनाऊ जो जसले भनिरहेको छ त्यो सरकारले गर्नु पर्यो। घटस्थापनादेखि 19-20 गतेसम्म ननस्टप सवारीहरू हुन्छन्, हजारौँ सवारी सडकमा हुन्छन् र सबैभन्दा पहिलो प्राथमिकता भनेको सडकमा अब त्यो 7 दिनको 12 गतेदेखि 19 गतेसम्म पहिलो प्राथमिकता, अरू प्राइभेट छोडिदिउँ, अरू मालवाहक छोडिदिउँ, पहिलो प्राथमिकता के भन्छ भने यात्रुवाहक सवारी साधनलाई दिनुपर्छ। यात्रुवाहक सवारी साधनलाई कहीँ डिस्टर्ब गर्नु हुँदैन। यात्रुवाहक सवारी साधनलाई ट्राफिकले बाटोमा झन्झटिलो चेकिङको वातावरण बनाउनु हुँदैन, किनकि त्यो गाडी र खाल्डाखुल्डीको वातावरणलाई पुर दिनु पर्यो। अरू काम अहिले कसैले भनेको छैन र गर्ने सम्भावना पनि छैन। त्यस कारणले अहिलेकै डेट, आजकै मिति, अहिले तपाईँहरूको म यो कार्यक्रम मार्फत यो समय सन्दर्भ नेपाल लाइभ मार्फत अहिले जो कुरा गर्दैछु यही कन्डिसन देशभरिको चाहिँ रह्यो, बर्सात यतिकै रह्यो भने हम्बे हम्बे पर्छ। टिकट त हामीले दिएको हुन्छ, कोलाहल मचिने कन्डिसन हुन्छ। मैले फेरि भने नि प्रार्थना गरौँ यो चाहिँ नहोस्। र अहिले तपाईँको के भन्छ भने जुम्लाबाट, जुम्लाको तपाईँलाई मैले जोडेँ
सुरक्षासँग जोडिने यो विषयमा सरकार गम्भीर हुन सकेन भन्ने तपाईँको
होइन, मैले यसरी पनि आरोप नलगाउँ, आरोप लगाएर मात्रै पनि हुँदैन। सरकार गम्भीर नभएको भनौँ या के भनौँ होइन, सरकार गम्भीर नभए त हामीलाई 50औँ बैठक बसेको छ होइन, गरेको छ, तर सरकारको निर्देशन तल किन ढिला हुन्छ? स्थानीय सरकारलाई म विनम्र आग्रह पनि गर्न चाहन्छु, तपाईँहरू हेर्नुहोस्, तपाईँहरू स्थानीय सरकार हो, स्थानीय सरकारमा पूर्ण रूपको अधिकार तपाईँहरूले पाउनुभएको छ। अहिले तपाईँहरूले ठुलो पिच गरिदिने हाम्रो माग पनि छैन, खाल्डा खुल्डी पुर दिनुहोस्।
अहिले यात्रुको अत्याधिक चाप हुने समय हो नि दसैँको टाइम भने सबैलाई घर जानु छ। के दुःख तपाईँलाई पनि छ, सडक राम्रो बनेको छैन भइदिएदेखि अझ यात्रुलाई सहज हुन्छ भनेर। यही बिचमा यो रिजर्भमा गाडी जाने होइन, रिजर्भमा लिने, अनि जस्तै छोटो सवारी जस्तै भनौँ न बल्खुबाट हेटौडाको बाटो पनि हामीले देखेका छौँ, यो कुलेखानीको बाटोबाट जाने गाडीहरूमा।
यो अनेक बहानामा जस्तै म अहिले यहाँबाट जान्छु, गाडी भोलि मैले रित्तो उताबाट फर्काउनुपर्छ, काठमाडौँबाट छुट्ने गाडी म त प्यासेन्जर लिएर जान्छु, तर उहाँबाट फर्किँदा म रित्तो फर्किनुपर्छ होइन?
त्यो रियालिटी हो, त्यो रियालिटी हो।
त्यो भनेर यो भाडा दोब्बर असुल्ने, एकदम 3 गुणा बढी असुल्ने, यस्तो अवस्थामा अहिले महासङ्घले कसरी काम गरिरहेछ, कसरी हेरिरहेछ?
नै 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 असाध्यै शर्माजी, यहाँले हामी असाध्यै धेरै अवरात्र खटेका छौँ, तपाईँहरूले देख्नुभएको छ, तपाईँहरूले जहाँ जहाँ बोलाउनु भएको छ, यो सूचना प्रवाह गर्नको लागि पनि हो, हाम्रा विचारहरू त्यहाँ पुर्याउनको लागि हो, तपाईँहरूका नजरले देखेका कुराहरूलाई सचेत गराउनको लागि पनि यसको लागि हिँडेको छ। यो हामी खालि चेहरा देखाउनको लागि मात्रै हिँडेका छैनौँ। तपाईँले भन्नुहोस् त गाडी रिजर्भ गर्छन्, अब गाडी रिजर्भ गर्ने कुरालाई हामीले त्यो रोकिने कुरा आउँदैन, प्लेन रिजर्भ हुन्छ होइन, सबै कुराहरू रिजर्भ हुन्छन्। कन्डिसन कसरी कसैका चाहिँ घरमा आफन्तहरू 10-12 जना 15-20 जना हुन्छन्, कोही 7 जना हुन्छन्, त्यो गरेर जाने आफ्नो कुरा हो। मैले एउटा कुरा के भन्छु भने तपाईँलाई काउन्टरमा बसेर ड्रेस लगाएर 3-4 क्वालिटीका गाडी छन्, नर्मल गाडी छ, डिलक्स गाडी छ, सुपर डिलक्स छ, एसी, 3-4 क्वालिटीका गाडी छन्। सरकारले तोकेको चाहिँ जो रेट छ, कुन गाडीलाई तोकेको छ त्यो क्लियर रूपमा चाहिँ निकालेको छ। केही काहीँ ठाउँको विभागबाट आएको पनि वैज्ञानिक ढङ्गबाट त्यो भाडाहरू पनि कति मिलेका छैन। तोकिएको सरकारले तोकेको भन्दा भाडा टिकट काटिने क्युमा हिँड्ने गाडीलाई जो क्युबाट गाडी छुट्छ त्यो क्युबाट हिँड्ने गाडी अनिवार्य रूपमा हिँड्नुपर्छ। त्यो गाडीलाई टिकटभन्दा तोकिएको भाडाभन्दा कसैले बेसी ल्यायो हदैसम्म कारवाही गर्नलाई हामीले सबैतिर जानकारी गरेका छौँ। त्यसको लागि पनि कारवाही हुन्छ।
जस्तै कसैले तोकेको भन्दा बढी भाडा असुल गर्यो भने त्यो प्यासेन्जरले उजुर कहाँ गर्ने?
हजुर, उजुर गर्ने त नागरिक सहायता कक्ष भए
400 रुपियाँको भाडालाई मैले 1000 रुपियाँ तिर्नुपर्ने हुन्छ र टिकटमा 400 लेखेर 1000 रुपियाँ मैले दिएँ भने मैले टिकट पाएँ, म मेरो गन्तव्यसम्म म जान पाएँ, होइन भने त्यहाँबाट म फर्किनुपर्छ।
केही बल्खुबाट जाने जिपहरूमा सुन्नु, जिपहरूमा जाने जिपहरूमा त्यो केही कम्प्लेन आउने गरेका छन् र हामीले त्यसलाई भनेका पनि छौँ र हामीले खबरदारी पनि गरेका छौँ र कुरा पनि गरेका छौँ।
यो समस्याबाट कसरी बाहिर आउने यात्रुहरू?
एउटा कुरा तपाईँले रियालिटी कुरा चाहिँ तपाईँहरू मार्फत के गइदियोस् भने होइन, अब त्यसलाई कसरी व्यवस्थापन हामी गरौँला, तर म होइन हामी गर्दैन, यही गर्दैन होइन, भाडा टाइट गरेर चाहिँ भाडा के के भाडा अनुसार जानुपर्छ।
त्यही त महासङ्घले के गर्दैछ त्यसमा मैले बुझ्न खोजेकै त्यही हो। अहिले
र एउटा प्राविधिक समस्या के भने हो, गाडी काठमाडौँबाट हेटौँडा जान्छ, बल्खुबाट हेटौँडा जान्छ या चाहिँ कोटेश्वरबाट चाहिँ सिन्धुपाल्चोक जान्छ, पक्का पनि त्यो गाडी वान वे यात्रु मात्रै जान्छ। तर बाहिर के गरिन्छ, केही मिडियामा के आउँछ, केही केही मिडियामा भने यातायात व्यवसायले त्यो बेलामा मारामार पैसा कमाउँछ। ए बाबा, आज तपाईँ 13 गते बल्खुबाट तपाईँ हेटौँडा गाडी गयो, त्यहाँबाट एकजना पनि यात्रु लिएर तपाईँको नजरले देखाएको छ नि, त्यो भिजुअल चाहिँ आउन सकेन के। तेल खपत, त्यसको खर्च खपत, एउटा गाडी महाकाली पुगेर आउँदा, एउटा गाडी चरीकोट पुगेर आउँदा, एउटा गाडी काँकरबिटा ताप्लेजुङ पुगेर आउँदा त्यसको खर्च लागत पनि हेरिदिनु पर्यो। त्यस कारण आउँछ। त्यस कारण त्यो भयो भनेर बेसकन दाबेर पैसा लिनुपर्छ भन्ने होइन, अनुशासित ढङ्गले त्यो कुरा पनि तपाईँले भनेका कुराहरूप्रति हामी सतर्क ढङ्गबाट कुराहरू दिएका छौँ। तपाईँहरू कोअर्डिनेसन गर्नुहोस्। त्यस कारणले के भन्छ भने यात्रुहरूलाई तोकिएको रेटमा बेसी तपाईँहरूले गर्ने प्रयास बिल्कुल मात्रामा नगर्नको लागि हामीले आग्रह गरेका छौँ। र तपाईँको यो नेपाल लाइभ मार्फत पनि म आग्रह गर्न चाहन्छु, संयमित 2-7 दिनमा हामीले केही लुट्नु र कमाउनु छैन साथीहरू। केही यातायात व्यवसायले यो दसैँको 8-10 दिनको पिरियडमा काहीँ काहीँबाट कमाउँदैन। यसपटक त मैले धेरै मिडियाहरूलाई, पत्रकार साथीहरूलाई बुझाएँ पनि यसपटक एकतर्फी मात्रै यात्रु हुन्छन् भन्ने कुरामा टोटल रूपमा पत्रकार क्षेत्रका साथीहरू पनि कन्भिन्स हुनुहुन्छ। अन्य सरकारी निकाय, स्टेक होल्डर पनि, सरकारी निकाय त थाहा पाएर पनि वान वे मात्रै यात्रु हुन्छ। हिजोका दिनमा तपाईँलाई के थियो भने हाम्रा समितिहरू हुन्थे, समितिले एकतर्फी एउटा मान्छे लान्थ्यो, खाली गाडी आउनु पर्थ्यो, थप गाडी आउनु पर्थ्यो, समितिले कुनै हालतले तेल हालेर गाडी पठाऊ भन्ने हाम्रो व्हिप जारी हुन्थ्यो। त्यो कन्डिसन छैन को कम्पनी। र अर्को कुरा के भन्छ भने अहिले अलिकति विकति के कुरा पनि हुन सक्ने सम्भावनाहरू हुन सक्छन् भने त्यसमा हामी सचेत छौँ, सरकार हामी सबै लागेका छौँ। सरकारले सिन्डिकेट भनेर कम्पनीमा सबैले जाऊ भने एक एकवटा पनि त गाडी त प्रत्येकले पाएन, सबैले टेबल लिएर डग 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 बाटामा बसेका छन्। अब कसैले बिगाऱ्यो भने सबै यो महासचिवले, यो नेपाली व्यवसाय राष्ट्रिय महासङ्घले मात्रै जिम्मा लिनु, सरकारले किन त्यो पोलिसीमा? त्यस कारणले यसको भोलिका दिनमा व्यवस्थापन गरेर चाहिँ अझ त्यसलाई सरलीकरण सहजीकरणको लागि प्रधानमन्त्री कार्यालयबाट कमिटी पनि बनेको छ। 7 सदस्य कमिटी भोलि चाहिँ यो देशको यातायात क्षेत्रलाई व्यवस्थित गर्नको लागि र सहजीकरण गर्नको लागि बनेको छ। त्यो कमिटीमा म आफू स्वयं पनि छु। त्यो कुरा भोलिका दिनमा रह। तर अहिले ओभरअल नेपालको यातायात क्षेत्र हामीले जिम्मा लिनुपर्ने कन्डिसन पनि छ। तर फाटफुट्ट बसेर हामीले प्रहरी प्रशासन, सिभिल प्रहरीहरू व्यापक छोडिएको छ। गृह प्रशासन हामीले अनुरोध गरेर नेपाल के भन्छ पुलिस हेडक्वार्टरलाई हामीले अनुरोध गरेर सबैतिर परिचालन पनि गरेको छ। त्यस कारणले यस्तो चाहिँ अवस्थामा कसैले बेसी भाडा लिन्छ भने तपाईँहरू कस्टडीमा पर्नुहुन्छ। त्यस कारणले हामी अधिकतम हाम्रो आफ्नो क्षेत्रबाट हामी प्रयास गरौँ, किनभने यो एउटा दसैँ यसपटक सङ्क्रमणकाल छ, चुनौती छ, सडक बाटो आदि इत्यादि सबै छ। गाडी चाहिँ डाङ्गा र डुङ्गा भएर आउँछ, हिलो चाहिँ पुरै हिलो बोकेर आउँछ, गाडी चाहिँ असारकोमा खेत रोप्न गए जस्तो चाहिँ भएर आउँछ। यो मर्मलाई नेपाली जनताले बुझेको छ। नेपालको निजी क्षेत्रले चलाएको सडक पहाडा कन्दरामा आज के भन्छ भने साझाका सरकारी गाडीहरू 99% 100% लगानी भएका साझाका गाडीहरू डुङ्गा यहाँ घुमिरहेका हुन्छन्। उनले कसरी सेवा के के गरिरहेछन् र यस्तो अवस्थामा कसले के के गर्नुपर्ने हो यो कुरामा म छोडिदिउँ। तर हाम्रो जिम्मा छ, हाम्रो जिम्मेवारी छ सबै नेपालभरिका सवारी साधन ठाउँ ठाउँमा चाहिँ सदरमुकाममा पुगेर फेरि गाउँ गाउँमा पनि यात्रुहरूलाई सहज ढङ्गबाट दुर्घटना रहित ढङ्गबाट तपाईँहरूले प्रयास गरिदिनु म आग्रह गर्ने अनुरोध गरेँ।
यात्रुहरू के भन्छन् भने यातायात व्यवसायीहरू यात्रु मैत्री छैन भन्छन्। यातायात व्यवसायहरू सुध्रिनु नपर्ने हो अथवा के हो यो?
एउटा कुरा म के निवेदन गर्न चाहन्छु भने पक्का पनि हामीले यात्रुहरूलाई राम्रो यात्रा दिउँ, सेवा दिउँ भनेर ठुलो लगानी गरेको हुन्छ। एउटा सवारीमा एउटा चाहिँ 4-5 लाख रुपियाँ त एउटा स्वरोजगारले एउटा नेपाली नागरिकले लगानी गरेको हुन्छ। अरू 70% त ब्याङ्कको चाहिँ राष्ट्रको आज 10 खरब लगानी चाहिँ नेपालको यातायात क्षेत्रमा छ। त्यस कारणले के भन्छ मित्र, जति जे गरे पनि नीति निर्माण गर्ने ठाउँको पोलिसीको कुरा आउँछ। जुन मुहानबाट चाहिँ पानी सङ्लो र शुद्ध निस्किन्छ अनि ठाउँ ठाउँमा पनि राम्रो पानी जान्छ, त्यो वातावरण ऐन कानुन नीति नियममै आज हेर्नुहोस् न बनेको छैन के। त्यस कारणले वैज्ञानिक ढङ्गबाट गाडीको आयातको व्यवस्थापन, सडकको कुन कुन सडकमा कस्तो गाडी पठाउने आज हामी गर्दैनथ्यौँ। हामीले ऐन कानुन बनाउने, आज हामी लाइसेन्स हामीले बनाउने, पूर्वाधार कसले तयार पारिदिने? आज लाइसेन्स चालकले को लाइसेन्सको अवस्था के छ? डबल चालक कानुनले भनेको छ, हामीले चलाउनै पर्छ, चालक खोज्न जानुपर्छ। चालक स्मार्ट लाइसेन्सको नाममा अब यसको व्यवस्थापन हामी छिटै गर्छौँ भनेर भनेको छ। अघि मैले ऐन कानुन सबै बाजिएको छ नि। त्यस कारणले चालक चाहिँ के भन्छ भने उत्पादन गरेर तपाईँ आज ट्रायल दिँदाखेरि आज ट्रायल दिएकोमा दिएर पास हुनुहोस्, तपाईँले एक वर्षसम्म कागज लिएर हिँड्नुपर्छ। सरकारी निकायको चाहिँ काम गराएको स्पिड छैन, यातायात व्यवस्था विभागमा साधन स्रोत छैन। त्यस कारणले हामीले मात्रै राम्रो ए बाबा हामीले लाखौँ रुपियाँ करोडौँ रुपियाँ व्यवसायले लगानी गरेका हुन्छन्, लगानी गरेको पैसालाई छ्याप्प लगेर खोलामा हाल्नु भन्ने त कसैको छैन नि। घरबारै सिद्धिने कन्डिसन डिप्रेसनमा छन् नेपालका यातायात क्षेत्रका व्यवसायहरू, तनावमा छन्। यस्ता पहाड कन्दरा आज जुम्ला हुम्ला र कालीकोट के भन्छ सोलु र ताप्लेजुङका चाहिँ गाउँ गाउँमा गाडी कसैले कसले पुर्याएको छ? यो कन्ट्रिब्युसनलाई हेरिदिनु पर्यो। त्यहाँको बाटो स्काइभेटरले हानेको छ। 83,000 किलोमिटर नेपालको सडकमा 14,000 किलोमिटर मात्रै पिच भएको छ। त्यो पिच पनि कस्तो खालको पिच छ, क्वालिटी थिएन, अहिले क्वालिटीमा केही सुरुवात भएको छ काहीँ काहीँ होइन, तर देशभरिको क्वालिटीको बाटो छ कि छैन। अनि त्यो 83,000मा 14,000 त्यो पिच भयो भने अरू बिना इन्जिनियर ड्वाङ ड्वाङ स्काइभेटरले हानेका बाटामा हाम्रा गाडीलाई त्यहाँका नेताहरूले, मान्यजीहरूले, स्थानीय सरकारका नेताहरूले अब हामी चुनाव जित्नको लागि मैले बाटो लानै पर्छ भनेर पेलाइ भयो। हाम्रा पनि लोभी पाइप भयो, व्यवसाय क्षेत्रमा पनि गाडी जाउँ भनेर ड्याङ्ग भोलि फुलमाला लगाइदिने, माला ओढाइदिने, खादा ओढाइदिने, त्यो वातावरण बन्यो। त्यस कारणले म अनुरोध गर्न चाहन्छु, हामीले जनतालाई सेवा दिने, जहाँ सडक त्यहाँ, जहाँ यातायात त्यहाँ विकास, जहाँ सडक त्यहाँ विकास। आज पूर्ण रूपले अहिलेको सरकार हामी नेपाली जनताले आर्थिक समृद्धि, अब राजनीतिमा हामीलाई कुरा गर्न दिगदार भइसकेको अवस्था छ नेपाली जनतालाई। आर्थिक समृद्धि र सुशासन कहाँबाट हुन्छ भन्दा सडकबाट हुन्छ, अनि अर्को कहाँबाट हुन्छ? यातायातबाट हुन्छ। यी दुईटा कुरा सडक र यातायात प्राथमिकतामा सरकारले राखेर अगाडि बढ्यो भने मुलुकको समृद्धि झट्टै अगाडि बढ्छ।
अहिले तपाईँले भनिरहँदाखेरि अब मलाई एउटा कुरा सोध्न मन लागिहाल्यो। हरेक वर्ष जब दसैँ आउँछ नि अनि ई टिकेटिङको कुराहरू आउँछ होइन, जब दसैँ सकिन्छ अनि यो विषय नै फेरि सेलाएर जान्छ, फेरि याद हुँदैन कसैलाई पनि, यो सम्झनामा कसैको सम्झनामा आउँदैन। अनि फेरि दसैँ जब आउँछ अनि फेरि ई टिकेटिङको कुराहरू आउँछ। यो ई टिकेटिङ लागू गर्ने बाधक को तपाईँहरू कि सरकार?
न, हामीबाट कुनै बाधा छैन, बिल्कुल मात्र बाधा छैन। यहीँनिर उठाउनु कुरा तपाईँले राइट कुरा उठाउनु भएको छ। जब राति अनि त्यो अर्को शब्द नभनौँ, अब त्यो जब राति अनि ताती भनेको यो देशमा हरेक सेक्टरमा छ। आज यो मुलुक कुनै कुराको पनि मान्छेले केही न्युज सुन्नेवाला छैन। यातायातको बारे बाहेक यात्रु घर पुग्ने ताप्लेजुङ, इलाम, धनकुटा, ओखलढुङ्गा, भोजपुर र झापा, विराटनगर कहिले मान्छे आइपुग्छन् र त्योभन्दा र अन्तर्राष्ट्रिय क्षेत्रमा खाडी मुलुकमा रहेका हाम्रा नेपाली दाजुभाइहरूले त्यहाँ प्रत्यक्ष र अन्य क्षेत्रबाट हेर्ने नेपाली आउने, अन्तर्राष्ट्रिय क्षेत्रमा आउने सबै नेपालीले नेपालको यातायात क्षेत्रको गाडी कसरी जाँदैछ त्यही चासो बाहेक केही पनि चासो छैन। हो, यस्तै चासो तपाईँले भने जस्तै यस्तो चासो पहिला होइदिनु पर्थ्यो नि। कति कुरा उठान गर्नु या चाहिँ पत्रकार क्षेत्र होस् होइन, केही पत्रकारले उठाउनु भएको छ, तर के भन्छ भने त्यो सुन्ने ठाउँबाट नसुन्नेपछि आज यातायात व्यवस्था विभाग साधन स्रोत बिन छ, बिचरा के गर्ने? डिजी साहबहरू आएर, महानिर्देशकज्यूहरू आएर त्यहाँ कर्मचारीको माहौल तपाईँले बुझ्नु भएको छ नि, जसले 35 लाख सवारी साधनको चाहिँ व्यवस्थापन गर्ने यातायात व्यवस्था विभाग, त्यहाँ चाहिँ साधन स्रोत बिना छ, करिबन 50-60 जना कर्मचारी पनि छैनन्। प्राविधिकको कुराहरू चाहिँ राष्ट्रभरि 80 जना प्राविधिक छैनन्। अनि उत्पादन गर्नुपर्ने यति ठुलो अग्रिम राजस्व तिरिन्छ। र ई टिकेटिङ, अनलाइनको टिकेटिङ कति राम्रो, 21औँ शताब्दीमा प्रविधिले कहाँबाट कहाँ लगिसक्यो होइन, यहाँ बसेर संसार चाहिँ चलाउने भइसक्यो। त्यस कारणले आज पनि हामी 21औँ शताब्दीमा प्रविधिको हो। त्यो कहाँ त भन्दाखेरि नीति बनाउने ठाउँमा, विधि बनाउने ठाउँमा लगानीको सुरक्षा हुने गरी सरकार राम्रो ढङ्गबाट प्रस्तुत हुनु पर्यो, सबै हामी प्रस्तुत हुनु पर्यो। त्यसको पनि ऐन कानुनहरू बनेका छन्। अनि निजी क्षेत्रका चाहिँ निजी कम्पनीहरूले चाहिँ के भन्छ के के चाहिँ लिएर आएका छन् त्यो अनलाइन ई टिकेटिङहरू, त्यसको ग्यारेन्टी के त? सुरु गरिएला, त्यसको भरपुर चाहिँ विश्वासिलो वातावरण गभर्मेन्टबाट पोलिसी बन्नु पर्यो के, त्यो पोलिसी बन्दैन। तपाईँले ठिक कुरा गर्नुभयो, जब दसैँ आउँछ अनलाइनतिर हेर्न जान्छन्, अरू बेला पनि तातिनु पर्यो होइन। हाम्रो मुलुकमा हामी जन्मिँदै कसरी जन्मिएका छौँ भने जेसुकै निर्णय थाहा मैले थाहा पाएसम्म मैले भने हामीले हामी तातिन्छौँ, हामी त तात्यो भने अब यातायात व्यवसायले के गर्ने?
दसैँ सकिसकेपछि त तपाईँहरू पनि तातिनुहुन्न नि त, तपाईँहरूले पनि यसलाई चाहिँ नि
गाडी राख्यो भने ऊ के भन्छ भने यिनीहरूले गाडी थन्क्याएर जनतालाई अपराध गरे भन्ने भइहाल्छ। हाम्रो देशमा हामी जन्मिँदै कस्तो भएको छ भने मैले थाहा पाएसम्मका राति 12 बजे 1 बजे कुनै पनि पोलिटिकल निर्णय हुँदा पनि रातिसम्म जब अन्तिम मिति आज 29 गते, आज सिद्धियो समय भनेपछि अनि बल्ल तातिन्छ। हो यस्तै हो, यो दसैँको बेलामा जुरुक्कै तपाईँ पत्रकार, हामी व्यवसायी, सरकार, निकाय सबै ट्राफिक सबै तातेको छ, तातेको हुन्छ। अरू बेला अब तपाईँले एउटा कुरा के भन्नु, अहिले सरोज सिटौलाले दिनमा 50वटा इन्टरभ्यू दिइरहेको हुन्छ, महासङ्घका अन्य पदाधिकारीले गर्दा 100वटा दिइरहेको हुन्छ देशभरि गर्दा। अब यो टिकाको भोलिपल्टबाट एउटा टेलिफोन पनि आउँदैन, एउटा कुरा पनि आउँदैन, कसरी यातायात भयो भन्ने कुरो आउँदैन। त्यस कारणले हामी सबैको कमजोरी छ यहाँ होइन,
भनेपछि यो भन्न खोज्नु भएको हो, ई टिकेटिङको कुरा पनि दसैँकै बेलामा हरेक वर्ष चर्चामा आए लगत्तै दसैँकै समयमा ई टिकेटिङ लागू भयो भने झट्टै भइहाल्यो, होइन भने कहिले पनि हुँदैन।
चर्चामा आउँछ होइन, हुन्छ। सरकारले पिसफुल्ली ढङ्गबाट, अब सरकारले चाहिँ राम्रो ढङ्गबाट स्टेक होल्डरसँग, सरकारवाला पक्षहरूसँग राखेर राम्रोसँग पिसफुल्ली छलफल गरेर होइन कसरी चलाउने त्यो सबै त्यो अनलाइन टिकेटिङ चलाउने विधिमा पनि सबै पुगिसक्यो। दुइटै कुराहरू, दुइटै अप्सन, ई टिकेटिङको व्यवस्थाको लागि, अनलाइन टिकट व्यवस्थाको लागि सबै नेपाली जनताले त्यो चलाउने जाने, त्यसको अवेरनेस त व्यापक रूपमा गर्नु पऱ्यो नि। हामीले यो देशको यातायात र सडक बनाउँछौँ भनेर चाहिँ सरकार राज्य लाग्नुपर्छ, हामी सबैलाई सबै तपाईँ हामी पत्रकार सबै लाग्नुपर्छ। मैले फेरि पनि दावाका साथ भने सडक र यातायात बनाऊ भने यो देशले आर्थिक मुहार फेर्छ, नत्र भने यो गफै मात्रै हुन्छ, हाम्रो जिन्दगी गफैमा जान्छ।
हस् त सिटौलाजी, यहाँको समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
असाध्यै महत्त्वपूर्ण समयमा, महत्त्वपूर्ण अवसरमा हाम्रा विचारहरू यो टाइममा सबै नेपाली र सरकारवाला सबै पक्षले सुन्ने अवस्थामा यो नेपाल लाइभको स्टुडियोबाट हाम्रा विचार र कुराकानी राख्ने विशेष अवसर दिनुभयो। हामी चाहिँ व्यस्त पनि छौँ, यो कुरा कति सुनाउनु पर्ने कुराहरू सुनाउने अवसर दिनुभयो र यो राष्ट्रिय महान पर्व विजयदशमी, दीपावली, छठ लगायतका भित्र सबै पर्व तपाईँ लगायत यो चाहिँ नेपाल लाइभ र सम्पूर्ण सञ्चारकर्मी, व्यवसायी, मजदुर, कर्मचारी, नागरिक समाज र एज ए होल राजनीतिक पार्टीको पनि अझ बेसी सद्बुद्धि आएर यो मुलुकमा आर्थिक समृद्धि र नेपालको यातायात क्षेत्र सडकलाई राम्रो बनाउनको लागि सोच र माता दुर्गा भवानीले सद्बुद्धि सबैलाई दिउन् र दुर्घटना रहितबाट नेपालको यसपटकको यात्रा होस्, कुनै पनि दुर्घटनाको न्युजहरू सुन्नु नपरोस्, म प्रार्थना गर्छु। हस्त धन्यवाद।
यहाँलाई पनि शुभकामना। Thank you. आजको लागि समय संवाद यति नै। अर्को श्रृङ्खलामा हामी पुनः उपस्थित हुनेछौँ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।